दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज नक्खु कारागारमा रबि लामिछानेलाई भेट गर्न पुगियो। नक्खु कारागारमा गजबको अनुभव सँगालेर आइएको छ। दर्शकवृन्द, यहाँहरूलाई सेयर गर्नै पर्नेछ। धेरै पहिलेदेखि रबि लामिछानेसँग भेट्ने इच्छा थियो मेरो, तर नक्खु कारागार प्रशासनको असहयोगका कारणबाट मैले भेट्ने मौका पाएको थिएन। किन म प्रति नक्खु कारागार प्रशासनले असहयोगपूर्ण व्यवहार गर्यो मलाई थाहा छैन। सम्भवतः माथिल्लो प्रशासनको निर्देशन पनि हुन सक्छ अथवा मेरो पत्रकारिताको असर पनि हुन सक्छ, त्यसको प्रभाव पनि हुन सक्छ। तर जेल प्रशासनमा सत्यराज जोशी रहँदासम्म मैले भेट्ने मौका पाइनँ। धेरै पटक प्रयास गरेँ मैले, त्यहाँ मैले नाम टिपाउन समेत अवसर प्राप्त गरिनँ। तर आज संयोगवश मैले नाम टिपाउन सफलता हासिल गरेँ। 2 बजेदेखि 3 बजेसम्म भेट्न आउने, त्यहाँ नाम प्रवेश गरिसक्नुपर्ने भन्ने निर्देशन भयो। त्यो निर्देशन अनुसार म 2:30 बजे नक्खु कारागारको गेटमा पुगेँ। गेटभित्र मैले एकजना चिरपरिचित प्रहरी भाइ थिए, उनलाई मैले फोन गरेँ। फोन गरेर उनले मेरो भेटघाटको बन्दोबस्त मिलाउन खोजे, तर भेट सम्भव भएन। 2 बजे भित्रै आउनु पर्थ्यो भन्ने भयो। अब 2 बजेदेखि 3 बजेसम्म प्रवेश गरिसक्नुपर्ने भन्ने मलाई जानकारी हो। म 2:30 बजे पुगेको छु, तर त्यहाँ सहजकर्ताहरूले, अब प्रहरी भाइ बहिनीहरू थिए त्यहाँ, उनीहरूले हजुरको नाम त छ तर 2 बजे भित्र आउनुपर्ने, हजुर 2:30 बजेतिर आउनुभयो, सोध्नुपर्छ, सोध्नुहोस् भन्नै पर्यो। अनि जेल प्रशासनलाई सोध्नुभयो उहाँहरूले। सोद्धाखेरि समय गइसक्यो, भेट हुँदैन। अनि मैले भने रविजीलाई जानकारी गराउनुहोस्, सम्भव भएन। त्यसपछि अर्को एकजना साथी विदेशतिरबाट आउनु भएको रहेछ, उहाँ क्यानाडाबाट आएको भन्नुहुन्थ्यो मलाई, मेरो परिचय थिएन। आज त्यहीँ नक्खु कारागारभित्रै उहाँसँग मेरो परिचय भयो। उहाँ पनि भेट गर्नकै निम्ति तर नाम नटिपाएर आउनु भएको रहेछ। टाढाबाट आएको मानिस, म मानवाधिकार क्षेत्रमा काम गर्छु, म टाढाबाट फेरि आउने अनुकूल मिल्दैन, मलाई भेट गर्ने वातावरण मिलाइदिनुहोस्। उहाँले धेरै अनुनय विनय गर्नुभयो, उहाँलाई पनि त्यो सहजीकरण भएन त्यहाँ। त्यसपछि उहाँले जेलरलाई भेट्ने प्रयास गर्नुभयो, त्यो सम्भावना भएन। त्यस बिचमा मैले गृहमन्त्री ओमप्रकाश अर्यालजीलाई फोन गरेँ, उहाँको फोन रेस्पोन्स भएन। अनि गृहमन्त्री ओमप्रकाश अर्यालजीलाई मैले म्यासेज गरेँ, मैले यही जानकारी गराएँ, मैले दोहोऱ्याउन आवश्यक ठानिनँ, मैले जे यहाँहरूलाई बोलेर जानकारी गराइरहेको छु यही कुरा मैले गृहमन्त्री ओमप्रकाश अर्यालजीलाई लेखेर पठाएँ म्यासेजमा। त्यो म्यासेजको रेस्पोन्स सम्भवतः उहाँले हेर्न पाउनु भएन अथवा के भयो, मैले पाइनँ रेस्पोन्स। त्यसपछि मित्र काफ्लेजीले कारागारका डिएसपीलाई भेट्ने प्रयास गर्नुभयो, नेपाल प्रहरीतिरका डिएसपीलाई। त्यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीको दुवैको सुरक्षा बन्दोबस्त छ। नेपाल प्रहरीतिरका डिएसपीलाई भेट्न अनुरोध गरेपछि उहाँले भेट्न बोलाउनु भयो र उहाँले नै सहजीकरण गरेर भेट्ने कार्यक्रम मिलाइयो। रविजी र म भेट्यौँ। चारैतिर पर्खालले घेरिएको छ, प्रहरी भाइ बहिनीहरू आफ्नो ड्युटीमा लागिरहेका छन्। बिचमा एउटा टेबल छ, प्लास्टिकको टेबल। त्यो प्लास्टिकको टेबलको वरिपरि प्लास्टिककै कुर्सीहरू छन्। एउटा ठुलो छाता लगाइएको छ, त्यहाँनिर घाम ताप्न पनि सकिनेछ र छाताको शीतल लिन सकिने अवस्था पनि छ। त्यो अवस्थाका बीच हामी बस्यौँ। मेरो जीवनमा नक्खु कारागारमा म प्रवेश गरेको पहिलो पटक थियो दर्शकवृन्द, आजको क्षण। यसअघि म नक्खु कारागारमा कसैलाई पनि भेट्न पुगेको थिएन। म काठमाडौँ जिल्लाका कारागारहरूमा गएको भनेको एउटा दिल्ली बजार कारागारमा। दिल्ली बजार कारागारमा म खुमबहादुर खड्कालाई भेट्न गएको थिएँ। त्यहाँ भेट्न जाँदाखेरि जुन वातावरण मैले पाएको थिएँ, खुमबहादुर खड्कालाई प्राप्त सुविधा, त्यो सुविधा रबि लामिछानेलाई छ कि छैन, मेरो जिज्ञासा त्यो थियो। तथापि रमेश लेखक गृहमन्त्रीमा रहँदासम्म निकै अन्यायपूर्ण व्यवहार गरिएको थियो भन्ने कुरा मैले जानकारी पाएको थिएँ। मैले पटक पटक रबि लामिछानेजीलाई भेट्ने चाहना प्रकट गर्दा र प्रयास गर्दा नक्खु कारागार प्रशासनले मलाई भेट गर्ने अवसर दिएको थिएन। अझ नेकपा माओवादी केन्द्रका तत्कालीन अध्यक्ष प्रचण्ड रबि लामिछानेसँग कारागारमा पुगेर भेट गर्ने बेलामा जो जेलर हुनुहुन्थ्यो, प्रचण्ड र रबि लामिछानेको भेट भएकै दिन जेलरको सरुवा गरिएको थियो र दुर्गम जिल्लामा ती जेलरको सरुवा गरेर सत्यराज जोशीजीलाई रमेश लेखकजीले त्यहाँ जेलरको जिम्मेवारीमा पठाउनु भएको थियो। यसबाट स्पष्ट बुझिएको थियो कि सत्यराज जोशी नाम गरेका नखु कारागारका जेलर रमेश लेखकका प्रिय पात्र हुन् र नेपाली काङ्ग्रेसका वफादार कार्यकर्ता हुन् र निजामती क्षेत्रमा कर्मचारीको रूपमा कार्यरत छन्। उनी अरू राजनीतिक पार्टीहरूप्रति पूर्वाग्रही छन्। नेपाली काङ्ग्रेससँग झुकाव राख्ने बाहेक अरू सञ्चारकर्मीहरूप्रति पनि उनी पूर्वाग्रही छन् भन्ने भाष्य स्थापित थियो मेरो लागि। खास गरेर अरूले के अनुभव गर्नुभयो मलाई थाहा छैन, तर सत्यराज जोशीको कारणले गर्दा मैले भेट गर्न पाइरहेको थिएन। त केही दिन भइसकेको रहेछ सत्यराज जोशीको सरुवा भएको मलाई जानकारी थिएन। आज कारागारको गेटभित्र प्रवेश गरेपछि मात्र मलाई जानकारी भयो कि सत्यराज जोशी यहाँबाट सरुवा भइसक्नु भएको छ। मलाई आश्चर्य लागिरहेको थियो, सत्यराज जोशीले आज मलाई भेट गर्नको निम्ति कसरी बोलाए, किन बोलाए होलान् भन्ने लागेको थियो। तर सत्यराज जोशी सरुवा भइसकेको हुनाले, कारागारमा अर्को जेलर आइसकेको हुनाले सम्भवतः नयाँ जेलरबाट यो सद्भाव देखाइएको हुन सक्छ भन्ने लागेको थियो। तर भेट नगरेर फर्किने परिस्थिति जो विकास भइसकेको थियो त्यसप्रति म अलिकति दुखी र चिन्तित पनि भएको थिएँ। कारागारसम्म पुगिसकेपछि भेटै नगरेर फर्किनु पर्दाको अनुभूति कस्तो हुन्छ दर्शकबिन, तपाईँहरू सबैले ख्याल गर्न सक्नुहुन्छ। म 44 वर्षसम्म पत्रकारिता गरेको कानुन व्यवसायी व्यक्ति हुँ, म एडभोकेट हुँ र लामो समयसम्म सरकारी वकिलमा पनि मैले सेवा प्रदान गरेको छु। कतिपय मेरो ब्याचका व्यक्तिहरू सर्वोच्च अदालतको न्यायाधीशबाट पनि अवकाश पाइसक्नु भएको छ भनेपछि उच्च अदालत र जिल्ला अदालतबाट अवकाश पाउने न्यायाधीशहरू कति हुनुहुन्छ, कति हुनुहुन्छ? प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीमा काम गरेका व्यक्तिहरू पनि मेरा समकालीन धेरैजनाले सरकारी सेवाबाट अवकाश लिइसक्नु भएको छ। यति अनुभव हुँदाहुँदै पनि कारागारमा एउटा बन्दी बनाइएको देशको गृहमन्त्री उपप्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको व्यक्तिलाई भेट्न समय लिएर जाँदाखेरि त समयभित्र आइनस्, त्यसकारण तैँले आज भेट्न पाउँदैनस् भन्ने जवाफ लिएर फर्किनु पर्दा कस्तो अनुभूति भयो होला मलाई? पक्कै पनि तिक्तताको महसुस भयो। अब भेट्न पाउँदैन भन्नेमा थिएँ म। डिएसपीले भित्र बोलाउनु भयो, डिएसपीले संयोजन मिलाएर भेटघाटको वातावरण भयो, भेटघाट भयो। छोटो समयको प्रभाव पुर्याउने खालको सम्झना छ दर्शकवृन्द। आज रबि लामिछानेसँगको भेटमा मैले त्यो महसुस गरेको छु, किनभने रबि लामिछानेमाथि जति बेलादेखि नागरिकता प्रकरणमा लखेट्न थालिएको हो त्यो बेलादेखि म रबि लामिछानेको साथमा उभिएको छु। त्योभन्दा पहिले मेरो रबि लामिछानेसँग परिचय थिएन, भेटघाट टेलिफोन संवाद केही पनि थिएन। रबि लामिछानेमाथि नागरिकता प्रकरणमा जब लखेट्न थालियो, नेपाल सरकारको नागरिकता नीतिप्रति नै म असहमत छु। नेपाल सरकारको नागरिकता नीतिको कारणले गर्दा रबि लामिछानेमाथि नागरिकता सम्बन्धी मुद्दा लागेको हो। नागरिकता नीति, नागरिकता ऐनको दफा 10 ले जसरी अर्को देशको नागरिकता प्राप्त गर्ने नेपाली नागरिकको नागरिकता स्वतः खारेज हुनेछ भन्ने जो प्रावधान राखिएको छ, त्यो प्रावधान सरासर गलत छ। त्यो प्रावधान सच्याइनुपर्छ। अन्तर्राष्ट्रिय कानुन विपरीत छ। अन्तर्राष्ट्रिय जगतमा अन्य विकसित देशहरूले जो परम्परा बनाएका छन् अथवा जे कानुन बनाएका छन् नागरिकता सम्बन्धमा, त्यस विपरीत छ भनेर मैले धेरै पटक चर्चा गरिसकेको छु। अझ यो नागरिकताकै प्रकरणमा मैले धेरै पटक चर्चा गरेको आधारमा एकजना अवकाश प्राप्त ब्रिटिस आर्मी, एकजना केबी राणा नाम गरेका व्यक्तिले मलाई फोन गर्नुभयो। नागरिकताको समस्या बारेमा उहाँले निकै अत्यास लाग्दो दुखेसो पोख्नुभयो। म ब्रिटिस सेनाबाट अवकाश प्राप्त व्यक्ति हुँ। 1997देखि ब्रिटिस सेनामा कार्यरत नेपालीहरूले निकै ठुलो दुःख पाएका छन् भनेर उहाँले जानकारी गराउनुभयो। उहाँले के भन्नुभयो भनेपछि ब्रिटिस सेनामा कार्यरत नेपाली नागरिकहरूको स्वाभाविक रूपमा त्यतातिर नागरिकता लिनुपर्ने हुन्छ सुविधाको निम्ति। सुविधाको निम्ति नागरिकता प्राप्त गर्न साथ यतातिर नेपालको आफ्नो खास नागरिकता हो, त्यो नागरिकताबाट वञ्चित गराइएको छ कानुन बमोजिम। अब ब्रिटिस सेनाबाट अवकाश प्राप्त गरियो। अवकाश प्राप्त गरिसकेपछि सारा श्री सम्पत्ति जे हो, नाता कुटुम्ब सबै यतै नेपालतिर छ र छोराछोरीहरू ब्रिटिसमा जन्मिएका छन्।
ती ब्रिटिसमा जन्मिएका छोराछोरीहरूले नेपालको नागरिकता प्राप्त गर्न नसक्ने भए। यो विषयमा तपाईँले कुरो उठाइदिनु होला भनेर उहाँले मलाई भन्नुभएको थियो। मैले प्रसङ्ग उठाउन खोजेको के भने दर्शकबिन, नागरिकता प्रकरणमा रबि लामिछानेका विरुद्धमा जो राज्य शक्ति सम्पूर्ण रूपमा खनियो, तर पनि म रबि लामिछानेको पक्षमा उभिएँ। त्यो रबि लामिछानेको पक्षमा मात्र उभिएको सवाल थिएन, त्यो 1 करोड वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूको सवालमा थियो। 1 लाख ब्रिटिस सेनाबाट अवकाश पाएका नेपाली नागरिकहरूको लागि थियो। मैले सोधेँ केबी राणाजीसँग, लगभग कतिजना हुनुहुन्छ होला ब्रिटिस सेनाबाट अवकाश पाएका भन्दा उहाँले जानकारी गराउनु भयो 1 लाखको सङ्ख्यामा होला। त यो आम नेपाली नागरिकहरूको समस्याको कुरा हो कि त नेपालमा रोजगारी सृजना गर, बाहिर जानै नपर्ने परिस्थितिको विकास गर देशभित्र, अनि बाहिर देशको नागरिकता प्राप्त गर्दा बित्तिकै नेपालको नागरिकता स्वतः खारेज हुन्छ भन्ने कानुन बनाऊ, होइन भने बाहिर जान बाध्य गराउने, रोजगारीको निम्ति बाहिर जानै पर्ने परिस्थिति विकास गराउने, देशलाई लुटेर खरानी बनाउने, देशलाई आर्थिक रूपमा कङ्गाल बनाउने, अनि कोही ब्रिटिस लाउरेमा गएका छन्, कोही रोजगारीमा गएका छन्, कोही कुल्लीमा गएका छन्, कोही चौकीदार बन्न गएका छन् र विदेशतिर जुन देशमा काम गर्न गयो त्यो देशको नागरिकता प्राप्त गर्न बाध्यता हुन्छ ती नागरिकहरूलाई, किनकि त्यो देशको नागरिक सरह सुविधा प्राप्त गर्ने चाहना त सबैको हुन्छ। त्यो चाहनाले नै बाध्य गराउँछ त्यो देशको नागरिकता प्राप्ति हुनु। त्यो देशको नागरिकता प्राप्त गरिसकेपछि यताको नागरिकता स्वतः खारेज हुने। एकातिर वास्तविक नेपालीहरूको नागरिकता खारेज गर्ने प्रक्रिया कानुनमै बनाइयो, अर्कोतिर पटक पटक नागरिकता सम्बन्धी ऐन संशोधन गर्दै विदेशी नागरिकहरूलाई नेपाली नागरिकता उपलब्ध गराउने, कहिले जन्मसिद्ध नागरिक, कहिले अङ्गीकृत नागरिक, कहिले अब विशिष्ट नागरिक, जे जे मनपर्छ राज्य सञ्चालक राजनीतिक दलका नेताहरूलाई त्यही अनुसारको प्रक्रिया अपनाएर नागरिकता नीति अवलम्बन गर्छन्। यो नीतिप्रति मेरो असहमति हो। यो नीतिबारेमा मैले पटक पटक चर्चा गरेको छु। त्यसकारण रबि लामिछानेका विरुद्धमा नागरिकता प्रकरणमा राज्यले लखेट्दै गर्दादेखि म रबि लामिछानेको पक्षमा बोल्दै आएँ, लेख्दै आएँ। त त्यसपछि रबि लामिछानेलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्यो। त्यसमा पनि मैले सरकारी वकिलमा काम गरेको अनुभवको आधारमा त्यो आत्महत्या दुरुत्साहन लाग्नै सक्दैन। सबभन्दा पहिले त त्यो आत्महत्या होइन, हत्या गरेर झुन्ड्याइएको छ मेरो दाबी थियो। किनभने त्यो लास प्रकृति मुचुल्काले स्पष्ट रूपमा भन्न सक्छ, झुन्डिएर आत्महत्या गर्ने मानिसले खुट्टाले अथवा शरीरको कुनै पनि भागले धरती छुन पायो भने, कुनै पनि चिज छुन पायो भने मृत्युवरण गर्न सक्दैन त्यसले। तमाम लास प्रकृति मुचुल्काहरू मैले उठाएको छु, त्यसको आधारमा म दावा गर्छु कुनै पनि वस्तुलाई झुन्डिएको मान्छेले छुन पायो भने ऊ आत्महत्या गर्न सक्दैन। त त्यही प्रकृति छ त्यो शालिग्राम पुडासैनीको, जसले आत्महत्या गरेको भनिएको छ। त्यसकारण पनि मैले रबि लामिछानेको पक्षमा लगातार वकालत गरेँ, रबि लामिछानेलाई साथ दिएँ मैले। जसलाई राज्यले लखेटिरहेको हुन्छ निर्दोष व्यक्तिलाई, त्यसको पक्षमा उभिनु न्यायको पक्षमा उभिएको हुन्छ। दर्शकवृन्द, म जस्टिसको पक्षमा भएँ जहिले पनि। रबि लामिछानेमाथि राज्यले अन्याय गर्थ्यो, म रबि लामिछानेको पक्षमा उभिन्थेँ। रबि लामिछानेमाथि बिचौलियाहरूले प्रहार गर्न खोज्थे, म रबि लामिछानेको पक्षमा उभिन्थेँ। रबि लामिछानेले भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्थ्यो, जसै गृहमन्त्रीको जिम्मेवारीमा पुग्यो रबि लामिछाने। यिनै नागरिकता प्रकरणमा लखेटिए, आत्महत्या दुरुत्साहनको सवालमा लखेटिए। जनताले रबि लामिछानेलाई नेता बनाउन खोजे, नेता बनाएरै छोडे, गृहमन्त्रीको कुर्सीमा पुर्याएरै छोडे, भ्रष्टाचारीहरूलाई लखेट्न खोजे। त्यो बेला पनि म रबि लामिछानेको पक्षमा भएँ, सक्रिय रूपमा साथ दिएँ मैले रबि लामिछानेलाई, किनकि म पनि भ्रष्टाचारको विरुद्धमै थिएँ। रबि लामिछानेको पार्टीको सदस्य भएर मैले रबि लामिछानेलाई साथ दिएको थिएन। त्यसकारण रबि लामिछानेसँग मैले आज भेट गर्न जाँदा मैले पार्टीको कार्यकर्ताको, पार्टीको नेताको हैसियतबाट मैले रबि लामिछानेलाई भेटेको होइन। रबि लामिछानेप्रति अन्याय भएको छ, राज्यले अन्याय गरेको छ, त्यो अन्यायको विरुद्धमा मैले रबि लामिछानेलाई साथ दिनुपर्छ, साथ दिइरहेको छु, प्रोत्साहित गर्नुपर्छ, उनलाई निराश बन्न दिनु हुँदैन। यो मेरो मान्यता हो। यही मान्यताको आधारमा म भेट गर्न गएको व्यक्तिलाई निकै प्रयासका बावजुद भेट्न पाइयो। भेटका दौरानमा रबि लामिछानेले मसँग व्यक्त गरेको खुसी, मसँग उनले आफूमा जुन उत्साह देखाए उनले, उनले देशको पहिलो राजनीतिक शक्ति त राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ बन्छ बन्छ, एउटा अठोट रवि लामिछानेमा यो पाएँ मैले। पहिलो राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी अब बन्छ, कसैले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सक्ने अवस्था छैन। यो प्रवेशको लहरले पनि यो कुरा स्पष्ट गरिरहेको छ। यो केन्द्रमा मात्रै होइन, प्रत्येक जिल्लाहरूमा यो गतिविधि भइरहेको छ। एक, रवि लामिछानेले अर्को तर्क, 42 लाख नागरिकहरूले जो हस्ताक्षर गरेर म माथि राजनीतिक प्रतिशोध भएको छ भनेर प्रमाणित गरिदिएका छन्, त्यो 42 लाखले गरेको दस्तखत अहिलेका अन्तरिम सरकारका मन्त्री प्रधानमन्त्रीहरूको आँखामा किन परेन? मलाई यसमा चाहिँ दुःख लागेको छ भन्नुभयो। रवि लामिछानेको भनाइ हो यो, उहाँकै शब्द बोल्छु म। पूर्ववर्ती सरकारले घाउ बनाइदिएको थियो, चक्कुले काटेको थियो भन्दा हुन्छ, किनभने खाँदै नखाएको बिख लगाउन खोजे तिनीहरूले, घाउ बनाइदिएका थिए पूर्ववर्ती सरकारले। अहिलेको अन्तरिम सरकारले त्यो घाउमा नुन खुर्सानी दल्दैछ। यो रवि लामिछानेको शब्द मलाई बडा मार्मिक लाग्यो। मैले धेरै पटक बोलेको छु यो विषयमा। यही रवि लामिछानेको शब्द बोलिनँ म, तर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीलाई अनुनय विनय गरेर नम्रताका साथ मैले धेरै पटक अनुरोध गरेको छु, त्यो संसदीय छानबिन समितिको प्रतिवेदन टेबलमा राख्नुहोस्। त्यो प्रतिवेदनले रवि लामिछानेबाट सहकारी ठगी भएको कुरा लेखेको छ कि छैन? एक। अर्को कुरा, 5वटा जिल्लामा जो प्रहरीले र सरकारी वकिलले अनुसन्धान गरेका छन् र अनुसन्धान पश्चात प्रत्येक जिल्ला अदालतहरूमा 5वटा जिल्लामा मुद्दा दर्ता गरिएका छन्, ती मुद्दा दर्ता गर्दासम्म रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण पेश गरिएको छ कि छैन? छविलाल जोशीले सहकारी ठगी गरेको प्रमाण पेश गरिएको छ कि छैन? छविलाल जोशीलाई के कस्तो बयान गराउन खोजियो? रवि लामिछानेका विरुद्ध रवि लामिछानेलाई अपराधी हो भन्ने भाष्य स्थापित गर्नको निम्ति, मिसिलमा त्यो आधार बनाउनको निम्ति कति प्रयास गरियो, तर पनि छविलाल जोशीले जे भएको हो त्योभन्दा बढी म बोल्दैन। गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले के गरेका छन्? गोर्खा मिडिया प्रालीमा भएका कागजातहरूले देखाउने कुरा हो। सहकारीहरूमा रवि लामिछानेले कतैबाट कर्जा ल्याएको या सहकारी सञ्चालन गरेको मेरो जानकारीमा छैन, अथवा छ भने तिनै सहकारीमा होला। भएकै कुरो बोल्ने हो म। छविलाल जोशीको भनाइ 5वटा जिल्लामा भएको बयानमा प्रहरीका पनि अदालतमा पनि यही छ। त यी बयानहरू झिकाएर पनि अन्तरिम सरकारले हेर्न सक्छ। पूर्ववर्ती सरकारले राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाएको कुरा त स्पष्ट छ नि। त त्यो पूर्ववर्ती सरकारले राजनीतिक प्रतिशोधको आधारमा चलाएका मुद्दाहरू यथावतै चल्न दिने हो, यही हो त न्यायिक विवेक। प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेर अहिले देशको शासकीय जिम्मेवारीमा आइपुगेकी प्रधानमन्त्री सुशीला कार्कीजीले गम्भीरतापूर्वक यो विषयमा समीक्षा गर्नु पर्दैन, न्यायिक विवेक राख्नु पर्दैन? म त धेरै पटक कराइसकेको छु। सुशीला कार्कीजीले प्रधानमन्त्रीमा शपथ गरेदेखि नै यो विषयमा मैले बारम्बार बोलिरहेको छु। अझ केवल रवि लामिछानेको सवालमा मात्र होइन, मैले जो जति पूर्ववर्ती सरकारबाट अन्यायको शिकार भएका छन्, निर्दोष व्यक्तिहरूमाथि मुद्दा चलाइएको छ, दुर्गा प्रसाई भनौँ, त्यो बेला केपी ओली नेतृत्वको सरकारले तिनकुनेको घटनामा केन्द्रित भएर दुर्गा प्रसाई, रविन्द्र मिश्र र धवल शमशेर जबरा लगायतका तमाम व्यक्तिहरूलाई सरकारवादी फौजदारी मुद्दा लगाउनु पर्ने के आधार छ त्यहाँ? सरकारको तर्फबाट भएको राज्य शक्तिको दुरुपयोगले त्यो गोलीकाण्ड भयो र त्यहाँ तिनकुनेमा केही व्यक्तिहरू मारिए। दोषी चाहिँ रविन्द्र मिश्र र दुर्गा प्रसाई हुनुपर्ने, धवल शमशेरहरू हुनुपर्ने। अनि सहकारी ठगी गरेको छ यतातिर जीबी राईले, धनराज गुरुङले, ऋषिकेश पोखरेलले, माया राईले, जो मुख्य सञ्चालकको भूमिकामा रहेर काम गरेका छन्, उनीहरूलाई कारवाहीको दायरामा नतान्ने, कतैबाट सहकारी ठगीमा नजोडिएको पात्र रवि लामिछानेलाई यो अन्याय हो भन्ने कुरा बुझाउन प्रधानमन्त्री सुशीला कार्कीजीलाई के प्रमाण लिएर देखाउनु पर्छ? उहाँले आफै प्रधानमन्त्री बन्नुभन्दा पहिले धेरै पटक बोल्नु भएको थियो, एउटा व्यक्तिलाई यता पनि कुदाएको छ, उता पनि कुदाएको छ, यता पनि कुदाएको छ, एकै ठाउँमा ल्याएर हेर्न सकिँदैन। गोर्खा मिडिया प्रालीसँग जोडिएका सहकारीका मुद्दाहरू गोर्खा मिडिया प्रालीकै सन्दर्भमा ल्याएर छानबिन गर्न सकिन्छ नि। यो सुशीला कार्कीजीले बोल्नु भएको थियो। यो विवेकका साथ प्रस्तुत हुन सक्नु पर्यो नि त। रवि लामिछानेलाई रमेश लेखक र केपी ओलीहरूले, गगन थापाहरूले लगाएको घाउमा सुशीला कार्कीजीले नुनचुक किन लगाउनुहुन्छ, नुन खुर्सानी किन लगाउनुहुन्छ? यो मानवीयता होइन।
सुशीला कार्कीजीले आफै बोल्नु भएको छ, यस्तो मानवीयता हुँदैन, यो मानवाधिकार विरोधी काम हो। यस्तो मानवाधिकार विरोधी काम कमसेकम अहिले जेनजी आन्दोलनको जगमा टेकेर बनेको जो अन्तरिम सरकार हो, यो सरकारले न्यूनतम पनि न्यायिक विवेक राख्नुपर्छ। पूर्व प्रधान न्यायाधीश समेतको भूमिकामा रहेको व्यक्तिले यो देशको सरकार अहिले सम्हालिरहेको हुनाले अझ न्यायिक विवेक विशेष रूपमा प्रयोग हुन जरुरी छ। यसमा सर्वोच्च अदालतबाट न्यायिक विवेक प्रयोग हुन सकेको छैन, उच्च अदालतबाट न्यायिक विवेक प्रयोग हुन सकेको छैन, जिल्ला अदालतहरूबाट न्यायिक विवेक प्रयोग हुन सकेको छैन। प्रधानमन्त्री सुशीला कार्कीजीले नबुझेको कुरा होइन। अदालतहरूको स्थापना किन भएको हो? अदालतहरूको स्थापना प्रमाणको खोजी गर्नको लागि हो। कुनै पनि पक्ष र विपक्षको बीचमा चलेको मुद्दामा किनारा लगाउनको निम्ति प्रमाणको आवश्यकता पर्छ कि पर्दैन? पर्छ नि त। अदालत त्यसैको निम्ति स्थापना भएको हो, नत्र पक्ष र विपक्षको बीचको द्वन्द्वमा, मुद्दामा, झगडामा जथाभावी निर्णय गर्न थाल्ने हो भने त्यहाँ न्याय हुन सक्छ त? त्यो त केवल व्यक्तिको विवेकले मात्र काम गर्ने हुन्छ। व्यक्तिको विवेकले मात्र काम गर्न थाल्यो भने न्यायिक विवेक प्रयोग हुन सक्छ त्यहाँ? न्यायिक विवेक प्रयोग हुनको निम्ति सबभन्दा पहिले प्रमाणको खोजी गर्नुपर्छ अदालतले, अदालतका न्यायमूर्तिहरूले। छविलाल जोशी र रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के हो? त्यो त खोजी गर्नु पर्यो नि त। अदालतमा पुगिसकेपछि के खोज्नुभयो त न्यायाधीशहरूले? मैले धेरै पटक चर्चा गरेको छु। उच्च अदालत बुटोलले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर गरेको आदेशको विरुद्धमा रवि लामिछाने र छविलाल जोशी सर्वोच्च अदालत पुगिसकेपछि सर्वोच्च अदालत भने अन्तिम न्याय गर्ने निकाय हो। अन्तिम न्याय गर्ने निकायले कमसेकम मातहतका अदालतहरूबाट प्रमाणको खोजी भएको छ कि छैन भन्ने कुरामा सबभन्दा बढी गम्भीर बन्नुपर्ने हो कि होइन? प्रधानमन्त्री सुशीला कार्कीजी गम्भीर बन्नुपर्छ यसमा। अझ जोड दिएर के भन्छु भनेपछि सर्वोच्च अदालतका दुईजना न्यायाधीशको संयुक्त इजलास थियो। मान्याधिवक्ता कार्यालयबाट उपस्थित भएका सरकारी वकिलहरूलाई अथवा तत्कालीन सरकारका वकिलहरूलाई न्यायमूर्तिहरूले सोध्नु भएको थियो, तपाईहरूले रवि लामिछानेबाट सहकारी ठगी भएको केही प्रमाण ल्याउनु भएको छ? मिसिलमा त कतै देखिँदैन। न्यायमूर्तिहरूले सोद्धाखेरि उनीहरूले गोर्खा मिडिया प्रणालीको रकम खर्च गरेकोतिर देखाए। गोर्खा मिडियामा सहकारीबाट रकम ल्याउने बेलामा रवि लामिछाने र छविलाल जोशीले कतै लेखापढी गरेको केही प्रमाण ल्याउनु भएको छ तपाईँहरूले? उहाँहरूले चेक काट्नु भएको छ श्रीमान भनेर भन्नुभयो। सरकारी वकिलको जवाब छ, म बसिया छु त्यहाँ, मैले पनि सुनेको छु। त्यसपछि न्यायाधीशको प्रश्न हुन्छ फेरि, अनि त्यहाँ सहकारीबाट आएको रकम भन्ने कुरा जानकारी छ भन्ने रवि लामिछाने र छविलाल जोशीलाई, यी प्रतिवादीहरूलाई जानकारी छ भन्ने केही प्रमाणले पुष्टि गर्छ? जवाब छैन सरकारी वकिलहरूसँग। न्यायमूर्तिहरूबाट यी प्रश्नहरू जो सोधिएका थिए, यी प्रश्नहरूको जवाबको रूपमा प्रमाणहरू आउनु पर्थ्यो नि त सरकारी वकिलहरूबाट। प्रमाणको रूपमा केही पनि पेश भएन। तर आदेश गर्ने बेलामा न्यायमूर्तिहरूबाट के हुन्छ त? उच्च अदालत बुटोलले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नु भनेर गरेको आदेश मनासिब ठहर्छ, बदर भएन, सदर भयो। न्यायाधीशहरूका प्रश्नले प्रमाणको खोजी गरिरहेको थियो। दर्शकवृन्द, मैले अघि जो चर्चा गरेँ अदालतहरूको स्थापना किन भएको हो भन्ने कुराको जवाब संयुक्त इजलासका न्यायमूर्तिहरूले गजबले दिनुभएको थियो। प्रशंसनीय प्रश्नहरू थिए। न्यायमूर्तिहरूबाट मान्याधिवक्ता कार्यालयबाट उपस्थित भएका सरकारी वकिलहरूलाई सोधिएका प्रश्नहरू वास्तवमा न्यायिक विवेक प्रयोग गरेका प्रश्नहरू थिए। ती न्यायिक विवेक थियो त्यहाँ। अदालतको स्थापना किन भएको हो भन्ने प्रश्नको जवाब थियो त्यहाँ ती संयुक्त इजलासका न्यायाधीशहरूबाट सोधिएको ठाउँमा। तर न्याय अथवा आदेश गर्ने बेला व्यवस्था गरेर उहाँहरूले आदेश गरिदिनु भयो। सुरुको सदर गर्ने बेलामा नक्कली जाहेरीलाई स्वीकार गर्नुभयो उहाँहरूले, नक्कली प्रतिवादीलाई स्वीकार गर्नुभयो उहाँहरूले, राजनीतिक प्रतिशोधलाई अनुमोदन गरिदिनु भयो उहाँहरूले र बुटो उच्च अदालतका न्यायाधीशहरूबाट जो राजनीतिक प्रभावको आधारमा गरिएको आदेश थियो त्यो आदेशलाई पनि अनुमोदन गरिदिनु भयो उहाँहरूले। यी गतिविधिहरूले स्पष्ट गरेका छन् दर्शकवृन्द कि रवि लामिछानेमाथि न्याय पनि भइरहेको छैन। एकातिर राज्यले राजनीतिक प्रतिशोध गर्यो, अर्कोतिर न्यायिक निकायहरूले न्याय दिन सकिरहेका छैनन्।
कमसेकम न्यायालय छ भन्ने भाष्य त स्थापित गर्नु पर्यो नि त न्यायालयहरूले। न्यायालय छ भनेर नागरिकहरूले किन भन्छन्? अदालतप्रतिको विश्वास हो नि त त्यो। पक्ष विपक्ष बीच झगडा पर्यो, कतै केही भयो, अथवा प्रशासनले दुःख दियो, प्रहरीले दुःख दियो, झगडियाले दुःख दियो, धनी सामन्तहरूले दुःख दिए, कसैले पनि कुनै नागरिकलाई दुःख दियो भने पख तँलाई अदालतमा पुर्याउँछु, अदालतमा पाउला सजाय भनेर एउटा अदालतप्रतिको एउटा आस्था विश्वास व्यक्त भएको हुन्छ। तर यस्तै तरिकाले न्याय निरूपण गर्ने हो भने अदालतप्रतिको विश्वास धर्मराउँछ। हामी गम्भीर बन्नुपर्छ। अदालतका कर्मचारीहरू, अदालतका न्यायमूर्तिहरू र राज्य सञ्चालक राजनीतिक दलका नेताहरू पनि कि सर्वोच्च अदालतमा किन आगो लाग्यो, आगो लगाउनेहरूलाई हामीले कारवाही गर्न खोजिरहेका छौँ, तर हामीले बुझ्न खोजिरहेका छैनौँ किन आगो लाग्यो। किन आगो लाग्यो भन्ने प्रश्नको उत्तर सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो प्रश्नको उत्तर न्यायमूर्तिहरूले खोज्नुपर्छ। न्यायमूर्तिहरूले अदालत अदालत जस्तो भएन भन्ने भाष्य स्थापित गरिराख्नु भएको छ। विगतकालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकै घटनालाई लिन सकिन्छ। अरू धेरै जिल्ला अदालतहरूबाट अदालतका न्यायाधीशहरू बहिष्कृत भएका, अदालतका न्यायाधीशहरूका विरुद्धमा न्याय परिषदमा उजुरीहरू परेका यी धेरै गतिविधिहरू छन्। नागरिकहरूलाई अदालतप्रति आक्रोशित बनाउने काम भएको छ, जसको कारणले नागरिकहरू आफै अदालतहरू त संरक्षण गर्न लाग्न पर्ने हो, तर नागरिकहरू नै आगो झोस्न किन गए? यो गम्भीर प्रश्न हो। मैले रबि लामिछानेसँग आज भेट गर्दै गर्दा यी कुराहरू विषयमा पनि निकै लामो छलफल गरियो। जेनजी आन्दोलनका सवालमा निकै लामो गन्थन मन्थन गरियो। कारागारबाट कसरी निस्केका हुन् रबि लामिछाने, यो विषयमा मैले धेरै चर्चा गरिसकेको छु। दर्शकवृन्द, भिडियो धेरै लामो हुन्छ, त्यहाँ भएका गन्थनहरूलाई मात्रै समेटेर मैले यदि कुरा राख्ने हो भने भिडियो सुन्न पनि पट्यार लाग्ने खालको हुन्छ। त्यसकारण रबि लामिछानेमा उत्साह छ। आफू जेलमा बसे पनि, आफू चुनावी प्रतिस्पर्धामा जान नपाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो राजनीतिक शक्ति बन्नबाट कसैले रोक्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्यो भन्ने विश्वासमा रहेको मैले चाहिँ आजको संवादको क्रममा महसुस गरेँ। अब छुटेका केही शब्दहरू हुन सक्छन्, बाँकी अरू एपिसोडहरूमा पनि म यहाँहरूलाई जानकारी गराउँदै जानेछु। हस्, नमस्कार। म निमकान्त पाण्डे।